यो फुल चाहिँ कविता दादालाई दिइहाल्नु।
बाउलाई पठाइदिन्छु ल भनेको, हेट बाउलाई त नपठाउने।
रिस उठ्दो।
नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने आमा बुवा, दिदीबहिनी, दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानु। हामी निरन्तर कविताको अपडेट दिइरहेको छौँ। कविताको अहिले धेरै नै रिकभर भइरहेछ। हामीले उसले के के खान्छ, खाने कुराहरूदेखि लिएर उसलाई चाहिँ एकदम तन्दुरुस्त पार्न चाहिँ हर प्रयास हाम्रो टिमले गरिरहेछौँ। विशेष गरी म अनि त्यहाँबाट हाम्रो दिपिका बहिनी र उसको सानीमा लगायत हाम्रो एउटा भतिज चिरञ्जीवी पनि छ। हामी एकदम उसलाई चाहिँ एकदम छिटो रिकभर गराउन कसरी सकिन्छ त्यसमा पनि खटिरहेको छौँ र केही कुरा थोरै हामी कवितासँग पनि गर्छौँ। कविता अहिले अलिअलि बोल्न सक्ने भएकी छिन्, तर धेरै चाहिँ हामी बोल्दैनौँ उसँग। उसलाई एकदम छिटो रिकभर हुनुहुन्छ र अहिले हामीलाई केही सहयोग, आर्थिक सहयोग कविताको लागि अलिकति आएको छ। त्यो कुरा पनि म यहाँ वाचन गर्दैछु। र युकेबाट उहाँको छोरीको हातबाट चाहिँ हामीलाई केही सहयोग पठाउनु हुने खम बहादुर गुरुङ हुनुहुन्छ युकेबाट। उहाँ चाहिँ सबिना गुरुङ, उहाँको छोरी सबिना गुरुङको हातबाट उहाँ आफै सेम यहाँ हामी बसिरहेको ठाउँमा आएर कविताको हातमा उहाँले 10,000 रुपियाँ कविताको लागि उपचार या मेडिसनहरू किन्नको लागि खर्च दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद हामी भन्दछौँ। र त्यसपछिबाट भर्खरै अहिले मलाई पैसा हालिदिनु भएको छ नाम नखोलाउनु हुने ललितपुरबाट प्लेनमा कवितालाई लानु है प्लेन टिकटको लागि भनेर 10,000 रुपियाँ हालिदिनु भएको छ। उहाँलाई पनि हामी मुरी मुरी धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो सम्पूर्ण टिमले, तिनजुरे टिम लगायत म र दिपिका बहिनी या हामी अहिले बसिरहेको सबै फ्रेममा भएको सबैजनाले हजुरहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र कवितालाई अहिले कति रिकभर भइरहेछ, कस्तो भइरहेछ र कति कविता कतिसम्म चाहिँ अहिले बोल्न सक्छिन्, अलिकति थोरै कविताले के भन्छु भन्दैछिन् कि जस्तो लागेको थियो। कविता नमस्ते हजुर।
हजुर। नमस्ते, मेरो नाम कविता तामाङ। देश विदेशमा हुनुहुने सम्पूर्णलाई धन्यवाद छ मलाई सहयोग गरेर बचाइदिनु भएकोमा। म धेरै त बोल्नु सक्दिनँ, म पछि बोल्नेछु।
ठिक छ, धन्यवाद। तिमी अब त्योभन्दा धेरै नबोल अहिले।
यो चाहिँ उता युकेबाट मेरो बुवाले टिकटकमै केमा दिइराखेको आफूहरूले युट्युबमा राखेको होइन।
हजुर हजुर, युट्युबमा हालिदिन्छौँ है च्यानलमा।
2 3 4 5 6 7 8 9 10 देखेर अनि हिजो नै मलाई जानु भन्नुभएको थियो है।
हजुर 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 बहिनी,
हिजो म गइनँ। ल के के अब चाहिँ के के गर्नु बाँकी छ अब नानीको?
अब फलोअपको लागि आइतबार बोलाएको छ।
ए ए ए
अनि त्यसपछि अब उहाँहरूले कन्टिन्यू दबाई त खानु नै पर्ने रहेछ।
ए हजुर अँ
अनि त्यसपछि अलिक दुई चार एक हप्तादेखि 10 दिन चाहिँ राख्ने, उहाँ अलिक गर्मी छ नि त उता भनेर यहीँ धेरै रिकभर भएपछि मात्र लाने भन्ने सोच बनाएको छौँ।
अँ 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 ए ए
अनि उसको फेरि घर पनि बनाइदिने सोचिरहेको छु कि मैले चाहिँ, केही पनि छैन नि त उनीहरूको जग्गा जमिनहरू केही छैन।
ए ए ए ए कुन ठाउँमा हो गाउँ चाहिँ?
उदयपुर हो गाउँ चाहिँ, तर उनीहरू उसको बुवाले यही हस्पिटलमा छोडेर भागेको, अहिलेसम्म ऊ सम्पर्कमा आएको छैन।
ए ए ए ए ए
अनि उनीहरूको घर कहाँ के जग्गा जमिन केही थाहा छैन क्या।
ए ए
आमा पनि बिरामी छ, त्यस्तो छ।
ए है बिचरा अँ ए अँ अँ बुवा युकेमा, बुवाको नाम चाहिँ खमबहादुर गुरुङ है।
अनि आमा पनि बिरामी छ, बुवा युकेमा हुनुहुन्छ हजुरको चाहिँ? हजुर, खमबहादुर गुरुङ। हजुर,
अँ उहाँले नै हो हेरेर अनि मलाई हिजो नै जानु भन्नुभएको थियो। म फेरि हिजो भ्याइनँ होइन, अनि अहिले चाहिँ अनि सोध्दै आएको नि।
ए हजुर हजुर, ए अनि
हजुर, यता चाहिँ घर कहाँ बस्नु?
मेरो हामी यहीँ काठमाडौँकै हो, यहीँ काठमाडौँ यहाँ सामाकोशी।
ए, काठमाडौँ कुन ठाउँ? सामाखुसी हो।
हजुर अँ बुवा चाहिँ अहिले युके हुनुहुन्छ।
ए
ए।
अनि उहाँले नै हो हेरेर जानु, बिचरा त्यो नानीलाई यस्तो भएको रहेछ भन्नुभएको थियो।
हजुर हजुर,
अनि मलाई नम्बरहरू सबै मलाई पठाएर अनि अघि मैले फोन गरेको थिएँ नि तपाईँलाई कहाँ हो अहिले भनेर, फेरि के हो के हो जस्तो लाग्यो नि त।
गर्नुभएको थियो। म यहीँ बसिरहेको थिएँ। हजुर,
अब बुवाले त यति अहिले त युट्युबतिर टिकटकतिर यतिकै हाल्छ नि त, पहिला त म कन्फर्म गर्नु पऱ्यो भनेर मैले फोन गरेको बिहान होइन।
हो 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 हो, ए हजुर हजुर, ए हजुर,
अनि कन्फर्म भएपछि अनि आएको नि। ल ठिकै छ। अब मैले फोटो खिचेर मैले दियो भनेर बुवालाई भन्नु पऱ्यो नि त है।
ए हुन्छ नि,
हुन्छ। नानी अनि यस्तो बस्न यताउता केही सक्छ सक्दैन?
हलुका उठाइदिनुपर्छ।
उठाइदिने? ए ए
हजुर हजुर, भिडियो बनाउनु न, उहाँले बहिनीले पक्रिदिन्छ, तपाईँले मात्रै।
ए होइन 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 ठिकै छ, बहिनीको मात्रै म फोटो खिचेर पठाउनु गर्छु, बुवालाई दियो भनेर है।
ए ए ए ए हजुर हजुर, ए।
सिस्टरको नाम चाहिँ?
मेरो नाम सबिना गुरुङ।
सबिना गुरुङ।
मेरो नाम चाहिँ सबिना गुरुङ। अनि बुवा चाहिँ उता युकेमै हुनुहुन्छ कि।
हजुर।
ल है त, म यतिको खमबहादुर गुरुङ।
खमबहादुर गुरुङ। धेरै धेरै धन्यवाद हजुरहरूलाई, उहाँलाई पनि है सम्झिनु भयो। कविताको यस्तै यस्तै थोरै थोरै सहयोगले त बिचरा उसको उपचार भएको छ।
त्यही त,
6 वर्ष अगाडि अपरेसन गर्ने भनेर भनेको रहेछ।
ए हजुर।
यहाँ गङ्गालालमा। अनि बाउ भागिसकेपछि ऊ त्यत्तिकै 6 वर्ष टाढिएको।
ए।
अनि मैले नै हामी तिनजुरे मिडियाले हामी चारैपट्टि छौँ। अहिले हाम्रो सरहरू यता पश्चिम गइराख्नु भएको छ चारजना।
ए हजुर।
खेम सर अनि विक्रम सर, तिल विक्रम सर र हाम्रो के अरे अध्यक्ष सर रवि किरण सर।
रवि किरण।
हजुर।
अनि अर्को देवेन्द्र सर चाहिँ उता इटहरीमा गरिराख्नु भएको छ। हाम्रो एउटै ग्रुप हो। अनि म चाहिँ श्यामबहादुर भुजेलमा आफै गइहालेँ।
ए ए।
त्यो चाहिँ अब मैले उसको केस चाहिँ मैले उठाएको थिएँ होइन, उठाउनु त हाम्रो टिमले नै उठाउने हो। विशेष चाहिँ मैले उसको चाहिँ धेरै पहल गरेर मैले उठाएको हो।
बिचरा।
अनि मैले त्यस्तै झन्डै 3.5 लाख जति पैसा उठाएपछि उसलाई ल्याएर खर्च त भइसक्यो 6 लाख जति भइसक्यो, 3 लाख छुट गरिदियो।
ए। ए ए ए।
त्यसको कागज पनि बनाएर लिएर आएको थिएँ मैले।
ए हजुर।
पालिकाले चाहिँ सिफारिस गरेर छुटको कागज बनाएको थिएँ, अनि सरकारले 3 लाख छुट गरिदियो।
ए ए।
अनि अब अलिक रिकभर हुँदैछ, केही पैसा अलिअलि ब्यालेन्स छ, अहिले चाहिँ अलिक कममै भइ पनि रहेको थियो। अझै हामीले सोचेको उसको उपचार मात्र होइन कि उसको घर होस्, घाँस बास कपासको ग्यारेन्टी यसो अलिकति गरिदिनु पाए हुन्थ्यो भन्ने लागेर चाहिँ।
ए हजुर। सुरुमा त उहाँलाई नै रिकभर हुनु पर्यो, नानीलाई नै मान्छे उ गर्नु पर्यो होइन। त्यसपछि आउँछ अप्सनमा त घर भन्ने कुरा होइन। पहिला उसलाई नै राम्रोसँग फेरि घाउपाकलाई के होला, भर्खर अपरेसन भइरहेछ होइन, अनि राम्रोसँग नै उ गरेर अब उदयपुर भने त उता गर्मी ठाउँ छ होला होइन?
गर्मी ठाउँ छ।
गर्मी ठाउँ छ।
त्यही भएर अझै यो पछि आइतबार फलपमा बोलाएको छ।
ए ए हजुर।
त्यसपछि पनि हामी अझै 10-15 दिन यहाँ राख्ने, उसलाई बरु घुमाइदिने काठमाडौँतिर।
ए हजुर।
यहाँ अलिक ठन्डा छ नि त, उता गर्मीमा अलिकति घाउ पाक्यो भने इन्फेक्सन हुन्छ, त्यही भएर त्यही सोचिरहेको छौँ।
यहाँ
त्यही भएर अब त्यहाँ हस्पिटलमा बेड भएन, अनि अस्ति 6 दिन आइसियुमा राख्यो।
हजुर।
अनि वार्डमा साह्रो एक दिन, हिजो त डिस्चार्ज, एक हप्ता अपरेसन भएको एक हप्तामा डिस्चार्ज गर्ने।
ए, अनि खानेकुराहरू चाहिँ भन्नाले कस्तो?
खानेकुरा त 2-3 थोक चाहिँ बार्नु भनेको रहेछ। त्यो के के बार्नु भनेको छ?
बन्दा अनि त्यो कलेजो।
अनि मासुमा कलेजोहरू चाहिँ नखानु हुने, अरू सबै खानु हुने।
कलेजो।
टोटल्ली नै सबै खाना हुन्छ भने चाहिँ ऊ कमजोरी भएकोले खाना अलिक त्यति खाँदैन, हामी फकाइ फकाइ
होइन होइन, खानुपर्छ। अब औषधिलाई चाहिँ खानाले जित्ने हो नि त होइन। खाना मन नलागे पनि होइन, खानुपर्छ खानेकुराहरू चाहिँ। मेडिसिनहरू त खाँदैछ होला नि त, खाना पनि खानुपर्छ, नत्र भने त कसरी हुन्छ निको हुने होइन। औषधिको भरमा मात्रै हुँदैन कि होइन।
भित्र सिस्टरहरूले पनि त्यही खानुपर्छ भन्दा भन्दै उसले फेरि हामीलाई हतार गरेर क्या, भेट्न कतिखेर भेट्ने, अङ्कल आन्टीहरूलाई कतिखेर भेट्ने भनेर भनिरहेको छ।
आत्तिनु हुँदैन।
अहिले त खुवाइरहेको छौँ हामी, के के माग्छ उसले ल्याउँदै खुवाउँदै गर्छौँ, धेरै ठिक भएको छ।
ठिकै छ। अब खाने भन्नाले फेरि बाहिरको त्यो अहिले त ऊ छ होइन, त्यस्तो चिजहरू खुवाउनु भएन, अलिकति तागतिलो होइन। मेन त दाल भात खाएर पनि तागतै आउँछ कि होइन।
सुपहरू खानु पऱ्यो, दाल भात खानु पऱ्यो।
हुन्छ हुन्छ, ठिकै छ। के भयो भने पछि फेरि आउँछु नि है। हुन्छ, हस् हस्, धन्यवाद। है नानी, राम्रोसँग रिकभर हुने, केही पनि हुँदैन है, छिटै निको हुन्छ। हुन्छ, हस्, thank you. म गइहालेँ तल।
हजुर बुवा, हजुर।
अनि अहिले चाहिँ त्यो राजकुमारको केहरू चाहिँ हेरिरहन्छ क्या फेरि होइन, सधैँ हेर्छ।
हजुर हजुर।
अनि यो अरूलाई त मैले त्यो चन्दा त दिएको थिएन, अब टाढा छ, हामी चाहिँ लन्डनमा।
बाबा बाबा, भिडियो कल गर्नु न, भिडियो अन गर्नु न।
म अहिले मर्निङ वाक गरेर घर फर्किँदैछु।
ए। ए ल ल ल, ठिकै छ।
हजुर बुवा, हजुर।
म बिहान अहिले यहाँ त के अरे 8:30 भयो, बिहानको मर्निङ वाक गरेर घरतिर फर्किँदैछ कि।
हजुर हजुर। हजुर।
त्यसले गर्दा म त्यो तिनजुरेको चाहिँ एकदमै फ्यान हो, म सधैँ हेरिरहन्छ कि, तर पैसा त मैले पठाएको थिइनँ।
हजुर हजुर।
र आज चाहिँ कविताको त बडा अलिकता नाजुकै देख्यो, बिमार त्यत्रो, जिउमा चाहिँ त्यत्रो भर्खरको बच्चा, अनि जिउमा त्यस्तो के अरे रोग लाग्यो र अपरेसन सक्सेस भएको एकदम खुसी भयो, खुसी लाग्यो।
हजुर हजुर।
र अरू धेरै त दिन सकिनँ, त्यही बाबुलाई चाहिँ अलिकता यसो के अरे उसलाई चाहिँ केही राहत होस्, केही ताजा चिजहरू खान खाओस्, फलफुलहरू केही खाओस् भनेर मैले त्यहाँ छोरीलाई पठाएको हो।
हजुर। हजुर
ल
खोइ घाउ एकचोटि यसो देखाउनु त घाउ।
है।
घाउ देखाऊ अरे घाउ।
नानीको घाउ।
हजुर बुवा।
तपाईँ चाहिँ त्यत्रो आफ्नो दोकानै छोडेर, घरै छोडेर, चाहिँ परिवार छोडेर त्यहाँ बसेछ,
ए, त्यो ब्यान्डेजहरू केही लगाउँदैन ब्यान्डेजहरू?
त्यो झिकिसक्यो हो, लगाएको।
एकदमै राम्रो काम गरेछ है, धन्यवाद छ।
अब यसलाई चाहिँ सफा गरेर मलम दिएको छ।
हजुर ठिक छ बुवा, धेरै धेरै धन्यवाद हजुरलाई पनि। अब यस्तै सबैजनाले थोरै थोरै सहयोग गर्दा त यो नानीको सबै कुरा हुन्छ। हामीले घर पनि बनाइदिन खोज्दैछौँ क्या सर, यो नानीको यो उपचारपछि पहिलो त उपचार हो, यिनीहरूको केही नै छैन यिनीहरूको, अनि घर पनि बनाइदिउँ भनेर सोचिरहेको छु।
त्यही हजुर हजुर, त्यही।
ठिक छ बुवा।
ए त्यही मैले चाहिँ देखेछ है। अब सबै कुरा तपाईँहरूले त्यो गरेको छ, त्यही हेरेछ।
हजुर
त्यसले गर्दा तपाईँहरूको चाहिँ एकदम पक्का, त्यो कुनै किसिमको बनावट छैन क्या, तपाईँहरूको एकदम ओरिजिनल भिडियो हुन्छ क्या।
हजुर हजुर
अब त्यो के अरे मिनालाई चाहिँ त्यति साह्रो भएकोलाई चाहिँ पनि गर्यो तपाईँहरूले होइन। अनि मिनाभन्दा अगाडि चाहिँ के भन्नु त्यो
हो, अनुको अनु हजुर हजुर
अनु सबभन्दा चाहिँ त्यो अनुको बिजोग देखेर म के अरे 80 वर्ष पुगेको बुढा पनि आँखाबाट आँसु चुहेर है।
हजुर बुवा,
त्यस्तो अब छ नेपालमा के गर्ने अब दुःख है। अब सरकारले चाहिँ नहेरेपछि, सरकारले नहेरे पनि यस्तै छ।
त्यही त बुवा। हजुर हजुर हजुर
किनकि म नेपालमा छैन, म यतै अब म रिटायर भएर बसेको यतातिर
हजुर बुवा, हजुर
युकेतिरै हो। तर नोकरी गरेको भए त अलिअलि पैसा हुन्थ्यो र के अरे पठाउँथ्यो कि, अब के नोकरी छैन, त्यही रिटायर पेन्सन खाएर बस्ने हो।
हजुर बुवा, हजुर ठिक छ बुवा।
परम्परा रिटायर, त्यही भएर चाहिँ त्यही अहिले तपाईँहरू काठमाडौँमा भएको बेलामा छोरी, मेरो कान्छी छोरीलाई चाहिँ भनेर अनि त्यति चाहिँ बाबुको लागि के अरे अलिकति त्यो अपरेसन निक्लेपछि अब अलिकता तागतिलो चिजहरू खान पऱ्यो क्या,
हजुर हजुर हो हो बुवा, हजुर हजुर
भनेर उसलाई उसको जिउको चाहिँ स्वास्थ्य राम्रो भएको फेरि अपरेसन गर्यो, त्यत्रो चाहिँ ऊ गरे के अरे ऊ गरेछ।
हजुर हजुर
अनि त्यसमा चाहिँ खाना राम्रो चाहिँ खाना नपाउने के भयो भन्दा फलफुलहरू के नखाने के भयो भन्दा फेरि पछि अब बल्झिन सक्छ नि त।
हो सर, हो बुवा, हो हजुर
त्यही भएर चाहिँ मेन कुरा चाहिँ उसलाई चाहिँ अहिले चाहिँ इनर्जी दिन पऱ्यो क्या बाबुलाई है।
हजुर हजुर
त्यो खानामा चाहिँ अलिकता राम्रो तरिकाले खाना पायो भने उसको जिउ स्वस्थ भयो भने त भोलि पर्सि उसले आफैले गरेर पनि खान्छ नि त भनेर नि है।
हो हजुर हजुर हो सर बुवा, हजुर
ल ल ल ल, धन्यवाद भुजेलजी।
हुन्छ हुन्छ बाबा।
मैले त्यो है
हुन्छ बुवा, हुन्छ,
ल भएन।
भयो भयो,
हस् धन्यवाद
ल
तपाईँहरूको प्रोग्राम मैले हेर्दै गर्छ।
बुवा, हजुर हस् धन्यवाद।
अनि त्यो अलि दिन त्यो अपरेसनमा लग्यो भन्यो, अनि पछि के भयो भनेर तपाईँहरू अलि दिन नआउँदाखेरि त ला के भएछ के भएछ भन्नु भयो क्या।
हजुर हजुर
ल ल बाबा, म निस्किन आँटेको।
ल ल ल, तपाईँहरू है।
ल ल ल बाबा, ल बाई,
हजुर हुन्छ बुवा,
ओके, ल।
ल बाई।
हस्
ल है, म तल भएको ठ्याक्कै बुवाले फोन गर्नु भएर अनि ल नि त ल यहीँ यहीँ हो भनेर कुद्दै आएको कि फेरि म माथि।
ठिकै छ।
ल है त नानी है, पछि उ गरौँ।
हस् हस् हस्।